नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
हिल एरिया डेभलपमेन्ट कमिटीमाथि जनतामा भुल बुझाबुझ रहेको मौरिस कालीकोटेको भनाई। पर्जापट्टाको मुद्दा आफैले सुरु गरेको र यसबारे चाँडै सरकारसित बैठक गरिने कालीकोटेले बताए। जापको दिल्ली कार्यक्रम ऐतिहासिक रहेको नयन प्रधानको भनाई। आफूहरूले बनाएको प्लेटफर्म मार्फत गोर्खाल्यान्ड सम्भव रहेको प्रधानको दाबी। अनि क्लोनी महिला महाविद्यालय एनएसएस टोलीद्वारा चतुर्बुद्धि महाविद्यालय शिक्षा केन्द्रमा आवश्यकीय सामग्री प्रदान।
हिल एरिया डेभलपमेन्ट कमिटीको महत्त्वबारे जनतालाई बुझाउन जीएनएलएफ कालेबुङ जिल्ला समितिद्वारा आज एक पत्रकार सम्मेलन मार्फत जिल्ला समिति अध्यक्ष मौरिस कालीकोटेले हिल डेभलपमेन्ट कमिटीमाथि जनताको भूलभ्रान्ति भइरहेको बताएका छन्।
र विशेष गरेर यो एचएडिसी भन्ने कुरो कुनै राजनीतिक समाधान होइन, कुनै राजनीतिक मुद्दा पनि होइन, कुनै राजनीतिक डिमान्ड पनि होइन। यो सरकारको पक्षबाट एउटा गाउँघरमा गरिब दुखी जनतालाई के सुविधा असुविधाहरू भइरहेको छ त्यसमाथि जीएनएलएफले पनि अलिकति एउटा जिम्मेवारी लिइदिनु भन्ने मुख्यमन्त्रीको आह्वानमा हामीले यसलाई गरिब जनता समक्ष हामीले यसलाई यो काम गरिदिने हामीले एउटा सोचेका छौँ। र विशेष गरेर काम चाहिँ कस्तो तरिकाले हुन्छ यसको भन्दाखेरि चाहिँ भिलेज लेभलमा, गाउँको लेभलमा, गाउँमा के समस्या छ त? अब गाउँमा त 50 घरको गाउँ हुन्छ, 20 घरको गाउँ हुन्छ, 100 घरको गाउँ हुन्छ। त्यो गाउँलेको के समस्या छ? त्यो समस्या गाउँलेले अब सानोतिनो पानीको समस्या, सानोतिनो बाटोको समस्या, कसैको घर घुरेन बर्खाको पहिरोले लगेर 50,000 लाख रुपियाँ, 1.5 लाख 2 लाख रुपियाँमा देवाल लगायो भने त्यो घर बाँच्ने अवस्थामा भइरहेको हुन्छ। यस्तो कुरोहरू नजरअन्दाज भएर हाम्रो जनता पीडित भएर बसिरहेको हामीले देख्यौँ। यो सबै कुरोहरूलाई हामीले हेरेर यसलाई गरिदिने र गाउँको भिलेज लेभलले, भिलेजको मान्छेहरूले एउटा पिटिसन गरेर, पब्लिक डिमान्ड गरेर उहाँहरूले नै बेनिफिसियरी कमिटी बनाएर उहाँले नै गर्ने खालको एउटा हामीले यसमा त्यो तरिकाले गर्ने सोचेका छौँ। र यसमा सबै जनतालाई यहाँ कुनै राजनीतिक दलको पक्ष लिएर काम गर्ने यो होइन र आम जनताको हो। पैसा भनेपछि सरकारको पनि होइन, त्यो पैसा भनेपछि त्यो जनताको हो र त्यो जनताले सही इस्तेमाल गर्नु पाउनुपर्छ भन्ने हाम्रो विचारधारणा रहेको छ। अब विमल गुरुङलाई पर्खेर बस्ने, इमान्दारपूर्वक एउटा सिद्धान्तमा बस्ने अब जतिजना कार्यकर्ताहरू गोजोमा थिए उहाँहरूलाई अहिले गार्जेनलेस जस्तो भएको हामीले महसुस गऱ्यौँ। र हामी जेएनले पनि एकदमै सिद्धान्तवादी भएकोले गर्दा र सिद्धान्तवादी ती भाइ बहिनीहरूलाई हामी आह्वान गर्छौँ, आज तपाईँको गार्जेनलाई असुविस्ता परेको खण्डमा तपाईँहरूले गार्जेनलेस नसम्झिनुहोस् आफूलाई। यो जीएनए पार्टीले तपाईँहरूलाई गार्जेनको भूमिका निभाएर अँगाल्नेछ। यसैले गर्दा हामी तपाईँहरू सबैलाई आह्वान गर्छौँ, तपाईँहरू यो हरियो झन्डामा आउनुहोस्, यहाँ आएर तपाईँहरूले आफ्नो घर सम्झेर तपाईँ फर्किनुहोस्। यो पार्टीमा यो झन्डामा मुद्दा छ। जीटीए असंवैधानिक हो, डिजिएससी संवैधानिक हो र हामीलाई संवैधानिक व्यवस्था नै हामीलाई चाहिन्छ। यो संवैधानिक व्यवस्थाले मात्रै हाम्रो राजनीतिक सुरक्षा हुन्छ भन्ने हेतुले 2012 मा हामीले हाइकोर्टमा जीटीए को अगेन्स्टमा मुद्दा हालेका थियौँ। अनि डिजिएससी भनेको चाहिँ छैटौँ अनुसूचीको यो चाहिँ इन्टेरियम गभर्मेन्ट हो। जति बेला छैटौँ अनुसूची हस्ताक्षर भयो, हस्ताक्षर हुँदा त्यो हस्ताक्षर गरेको एग्रिमेन्टको क्लज 10 मा क्लियरली लेखेको छ डिजिएससी चाहिँ छैटौँ अनुसूचीको अन्तरिम व्यवस्था हो भनेर तीनवटा सरकारले, भारतको केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार, डिजिएससी सरकार एज एडमिनिस्ट्रेटिभ चेयरम्यान सुभाष घिसिङले साइन गर्नुभएको छ। त्यसको मुद्दा सुप्रिम कोर्टले पनि हिजो अस्ति भर्खर हाइकोर्टलाई निर्देश गरेको छ, चाँडोभन्दा चाँडो यो मुद्दालाई फैसला गर्नु भनेर भनेको छ। र यो एउटा राजनीतिक समाधानको बाटो जीएनए पार्टीले यसलाई लिगल ब्याटलमा हालेर हामी अघि बढिरहेका छौँ।
अर्कोतिर पर्जापट्टाको मुद्दा पहिले आफैले उठाएको बताउँदै यस विषय लिएर चाँडै सरकारसँग बैठक गरिने पनि कालीकोटेले बताएका छन्।
यहाँ धेरै यस्तो गाउँहरू छ, यो डेभलपमेन्ट एरियाको 1835 एकड जमिन छ। यहाँ मान्छेको एउटै मान्छेको पर्चा पट्टा भएको जमिन पाउँदैनौँ हामी। मान्छेहरू पट्टालेस छ, सिड फार्ममा हेऱ्यौँ पट्टालेस, घडेरीको एउटा कागजको नाममा एउटा कागजको टुक्रा पनि छैन। डाक्टर ग्राम हाउसमा हेरौँ पर्चा पट्टालेस, गुम्बा अट्टा हेरौँ पट्टालेस, यस्तो धेरै छ यहाँ कालिम्पोङमा। र हामी यो देशको नागरिकको हैसियतमा जसरी सिलगढीदेखि लिएर उता अरू विभिन्न जग्गामा, कालिम्पोङमा पनि कतिवटा जग्गामा यहाँनिर जसरी एउटा पट्टा लिएर घडेरीको मालिक भएर बसिरहेको छ र सबैले एक समान नागरिकको दर्जा पाउनुपर्छ र पर्चा पट्टा पाउनुपर्छ भन्ने मागलाई पनि हामी उठाउनका निम्ति हामी तयार भइसकेका छौँ।
जनआन्दोलन पार्टीको दिल्ली कार्यक्रम सकारात्मक बनेको आज एक पत्रकार सम्मेलन मार्फत पार्टी महासचिव नयन प्रधानले बताएका छन्।
र त्यसमा विशेष गरेर उपस्थिति हुनु भएर हामी बिजु जनता दलका डाक्टर प्रोफेसर प्रसन्न कुमार पटसानी, जो 9 पल्ट एमपी भएर पनि एमपी भइसकेको हुनुहुन्छ उहाँ, र उहाँले आफ्नो महत्त्वपूर्ण सभा छोडेर हाम्रो मुद्दालाई बुझेर, हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई बुझेर हाम्रोमा आएर उहाँले एउटा राम्रो एउटा हामीलाई सपोर्ट पनि गर्नुभयो, उहाँले स्पिच पनि दिनुभयो। त्यसै गरेर मोहम्मद सलिम, जो पश्चिम बङ्गालका सिपिआइएमका जो मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो, उहाँले पनि हाम्रोमा हामीलाई आएर अब दार्जिलिङको इस्युजलाई बुझेर धेरै नै उहाँले पनि हामीलाई समर्थन दिनुभयो। त्यसै गरेर कङ्ग्रेसका हाम्रा विशेष गरेर कङ्ग्रेसका एमपी अरुणाचल प्रदेशका निनोङ इरिङ है, र उहाँले पनि हाम्रो गोर्खाको विशेष गरेर धेरैवटा मुद्दाहरू उहाँलाई एकदमै थाहा भएको रहेछ र उहाँहरूले पनि भन्नुभयो ठिकै हो, तपाईँहरूको यो दीर्घकालीनको मागहरू हो र यसमा पनि उहाँले हामीलाई समर्थन दिनुभयो। भारतीय जनता पार्टीको पक्षबाट आउनुभएका हाम्रा जर्ज बेकर, जो पश्चिम बङ्गालका मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ, उहाँले पनि हामीलाई हाम्रो इस्युजहरू हाम्रो बुझेर उहाँले पनि स्पिच दिएर पनि हामीलाई समर्थन गर्नुभयो। र विभिन्न दलका प्रतिनिधि जस्तै तपाईँहरूको आरजेडीका प्रतिनिधि, समाजवादी पार्टीका प्रतिनिधि, बीएसपी बहुजन समाज पार्टीको प्रतिनिधि, रिपब्लिकन पार्टी अफ इन्डियाको प्रतिनिधि, अकाली दलको प्रतिनिधि, एआइडिएमके को प्रतिनिधि र इन्डियन युथ कङ्ग्रेसको, वाइएसआर कङ्ग्रेसको धेरै धेरै प्रतिनिधिहरू आएर हाम्रो अल इन्डिया जनआन्दोलन पार्टीलाई उहाँको हृदयबाटै समर्थन र आगामी दिनमा पनि हाम्रो मुद्दालाई उहाँले समर्थन गर्ने कटिबद्धता राख्नुभयो। अनि विशेष रूपले हाम्रा प्रोफेसर सिक्किम युनिभर्सिटीका प्रोफेसर जेठा सङ्कृतान, जो इकोनोमिस्ट पनि हुनुहुन्छ, उहाँले दार्जिलिङको विषय लिएर पावर पोइन्ट प्रेजेन्टेसन दिएर सम्पूर्ण देशभरिको नेताहरू, अनरेबल मेम्बर अफ पार्लियामेन्ट, मिनिस्ट्रीहरूलाई पनि एउटा राम्रो इन्फ्लुएन्स पारिदिनु भयो कि हो रियली हामी दार्जिलिङले साँच्ची नै छुट्टै राज्य गोर्खाल्यान्ड चाहेको रहेछ भनेर सबैले राम्रोसँगले बुझाउनु सक्ने एउटा हामी बुझाइदिनु भयो। त्यसै गरेर हाम्रा एनजिसीका हाम्रा जेनरल शक्ति गुरुङज्यू आएर उहाँले पनि एउटा आइडेन्टिटीको विषय लिएर गोर्खाहरूको आइडेन्टिटी भारतवर्षभरिमा र उहाँले आर्मीमा झेल्नु भएको जुन चाहिँ र उहाँले पनि भन्नुभयो हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भनेर उहाँले पनि त्यसमा स्पिच दिएर उहाँले पनि आएर हाम्रो प्रोग्राममा समावेश भएर हामीलाई एउटा सहायता गर्नुभयो। एकदमै सकारात्मक आश्वासन पाएको छ। उहाँहरूले हामीलाई धेरै आइडिया पनि दिनुभयो, यसरी नै हो गर्ने तरिका, तपाईँले यसरी गणतान्त्रिक ढङ्गमा यसरी गर्नुहोस्, भोइलेन्स नगर्नुहोस्। र देशमा उहाँहरूले नै भन्नुभयो कि गोर्खाल्यान्ड र छुट्टै राज्य कसरी हुँदैन, उहाँहरूले पो प्रश्न गर्यो, हुन्छ यो तिमीहरू किन हुँदैन, यो संविधानभित्रको कुरो हो र यसरी नै सबैले बुझेर चाहिँ हाउसमा त्यो कुरा निक्ल्यो भने हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ हुन्छै हुन्छ जस्तो चाहिँ हामीलाई आज एउटा विश्वस्त भएको छ।
यसका साथै प्रधानले आफूहरूद्वारा बनाइएको प्लेटफर्म मार्फत गोर्खाल्यान्ड सम्भव रहेको बताउँदै उक्त प्लेटफर्ममा सबैलाई आइदिने आह्वान पनि गरेका छन्।
र यो प्रेस मार्फत सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी, माटो प्रेमी जोले हृदयबाट नै साँच्चै नै गोर्खाल्यान्ड हुनुपर्छ भनेर चिताएर बसिरहनु भएको छ, म उहाँहरू सबैलाई म एउटा आह्वान गर्छु। हामीले एउटा प्लेटफर्म बनाइदिएको छु जनआन्दोलन पार्टीले, हामीसँग समावेश भएर आगामी दिनमा एउटा दृढ सङ्कल्प लिएर हामी छुट्टै राज्य गोर्खाल्यान्डको लागि अगाडि बढौँ भन्दै यो पेस मार्फत म तपाईँहरूलाई सबैलाई आह्वान गर्छु, आउनुहोस्, हामी साथमा साथ मिलेर काँधमा काँध मिलाएर हामी छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी अगाडि बढौँ। र यो छुट्टै राज्य गोर्खाल्यान्ड जो जसले हुँदैन भन्छ त्यो नकारात्मक यहीँ बसेर हो, तर त्यहाँ हामीले गएर बुझ्यौँ, पार्लियामेन्टभित्र गयौँ, चप्पा चप्पा हेऱ्यौँ, पार्लियामेन्टमा गएर त्यहाँको ग्राउन्ड लेभल लिडरदेखि लिएर चिफ विपहरूसँग भेटेर सम्पूर्ण पार्टीहरूसँग भेट्दाखेरि हामीप्रति सकारात्मक भएको छ आज। र देशको सम्पूर्ण देश बनाउने नीति निर्धारण बनाउनेले नै आज बुझिसकेको छ भने हाम्रो जातिहरूले चाहिँ बुझ्न आवश्यक छ। र त्यसले गर्दाखेरि सबैजना आएर फेरि हामी आगामी कार्यक्रम गर्नेछौँ र सबैलाई आह्वान गर्दै हामीसँग जोडेर हामी फेरि छुट्टै राज्यको लागि अगाडि बढौँ भन्दै म यो पेज मार्फत आह्वान गर्न चाहन्छु। धन्यवाद।
क्लुनी महिला महाविद्यालयको एनएसएस टोलीद्वारा आज 20 माइल स्थित चतुर्बुद्धि माध्यमिक शिक्षा केन्द्रमा आवश्यकीय सरसामग्रीहरू प्रदान गरिएको छ। क्लुनी महिला महाविद्यालयको एनएसएस युनिट 1 अनि युनिट 2 टोलीद्वारा आज अलगढा नजिक 20 माइल स्थित चतुर्बुद्धि माध्यमिक शिक्षा केन्द्रमा आवश्यकीय सरसामानहरू प्रदान गरेको छ। विशेष गरेर एनएसएस टोलीले समय समयमा यसरी यस्ता विभिन्न गाउँठाउँहरूको स्थलगत भ्रमण गरेर गाउँको समस्या आवश्यकताहरूलाई हेरेर आवश्यकीय सरसामानहरू प्रदान गर्ने गरेको छ। यसै क्रममा यस वर्ष टोलीले उक्त स्कुलका कतिपय समस्याहरूलाई मध्यनजर राखेर सिन्टेक्स, पानीको पाइप, विद्यार्थीहरूको थप अध्ययनको सहयोगको निम्ति एउटा कम्प्युटर आदि आदि सामग्रीहरू प्रदान गरेको छ। टोलीमा महाविद्यालयका एनएसएस अधिकारीहरू प्राध्यापक दिलु दर्जी, प्राध्यापक मेहरमान सुब्बा, सुरेश शर्मा, धनबहादुर मगर आदि उपस्थित थिए भने उक्त केन्द्रका शिक्षक प्रभारी उर्वशी राईलाई स्कुलको पक्षमा एनएसएस पदाधिकारीहरूले सामग्री प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्राध्यापक दिलु दर्जीले एनएसएसको उद्देश्य अनि औचित्यमाथि प्रकाश पारेका थिए भने विद्यार्थी सुषमा राईले पनि आफूहरूको कार्यक्रमबारे अवगत गराएका थिए। यसरी स्कुलको आवश्यकताहरूलाई बुझेर क्लुनी महिला महाविद्यालय एनएसएस टोलीले आफूहरूलाई आवश्यकीय सरसामग्रीहरू प्रदान गरिदिए बापत टोलीप्रति स्कुलकी शिक्षा प्रभारी उर्वशी राईले कृतज्ञता प्रकट गरेकी छन्। यसका साथै स्कुलमा अन्य विभिन्न समस्याहरू रहेको पनि राईले बताएकी छन्।
क्लुनी कलेजको सम्पूर्ण एनएसएस युनिट 1 युनिट 2 का इन्चार्ज तपाईँहरूको ग्रुप अनि हाम्रो छात्रवर्गहरूलाई म हृदयको सतहबाट तपाईँहरूलाई धन्यवाद दिँदछु। तपाईँहरूले हामीलाई यो सानो सहयोग होइन, तपाईँहरूबाट हामीले यो बहुमूल्य उपहार पाएर है।
गत 16 मार्चको दिन कालेबुङ निवासी सिद्धार्थ खातीले एक पत्रकार सम्मेलन मार्फत सिलगढीको याक्थुम कम्पनीमाथि आफ्नो रकम अनि पासपोर्ट जफत गरिएको आरोप लगाएका थिए भने उक्त विषयमाथि आज कम्पनीका निर्देशक क्याप्टन एमबी लिम्बूले प्रतिक्रिया व्यक्त गरेका छन्।
कालिम्पोङ च्यानलमा गएर त लु हाम्रो पैसा खाइदियो, हाम्रो रिफन्ड गरेन र हाम्रो पासपोर्ट यस्तो यस्तो राखेको छ भनेर सब काम भइसकेर सब यिनीहरूको पैसा पाइसकेर पो त्यस्तो किसिमको यिनीहरूले कम्प्लेन गरेछ। अनि कम्प्लेन गर्दाखेरि सानो एक फोन आयो हाम्रो अफिसको एउटा स्टाफलाई, त्यो सानो त्यो जुनियर स्टाफ, त उसलाई त्यहाँदेखि त्यो सोधेछ कि के भयो भन्दाखेरि ल यस्तो त केही छैन, सेटल भयो, त्यो मिलाइहाल्यौँ हामीले, रिफन्ड गरिदियो भन्दाखेरि पनि यस्तो पैसा खाइदियो भनेर न्युज छाप्नु त यो त सही कुरो होइन, सोच्नुपर्ने थियो। अनि यस्तो सिरियस मामलामा कमसे कम कम्पनीको डाइरेक्टर, म्यानेजिङ डाइरेक्टर या त अलिकति सिनियर लेभललाई सोधपुछ गरेर क्ल्यारिफिकेसन गर्नुपर्ने।
जब हामीले भन्दैछौँ कि यिनीहरूलाई पेमेन्ट गरिसक्यौँ, कोही छैन यस्तो, हाम्रोमा कोही ड्युज भन्ने यस्तो छैन भन्दाखेरि त कमसेकम हाम्रोमा यहाँ रसिदहरू छ, यिनीहरूको भोइस रेकर्डिङहरू छ, सबै क्लियर कट डकुमेन्ट छ, कमसेकम जाँच गरेर सही कुरोहरू च्यानलले पनि ब्रोडकास्ट गर्नुपर्ने हो। यस्तो झुटो मुटो प्रब्लम त्यो न्युज दिएर जनतालाई मिसगाइड गर्नु अनि हामी जस्तो एउटा अर्गनाइजेसन संस्था जो कि एउटा पब्लिक सेवामा जनता सेवामा 32 सालदेखि लागेको छ, हाम्रो यत्रो हामीले कोही यताउति कमाइ समाई यस्तो अहिलेसम्म एउटा कोही कमाइ गर्ने नीतिलाई गरेको होइन। हाम्रो जति घर बारहरू सम्पत्ति यो संस्थाको सेवाको लागि केही एक पैसा नखाई एक पैसा नलिकन एक तनखा पनि हामीले यहाँबाट हाम्रो परिवार सबैले एक पैसा किराय नलिकन यत्रो ठुलो हाम्रो प्रपर्टीहरू दिएर संस्थाको नाममा फ्री अफ कस्ट चलाउँदैछ अहिलेसम्म। त हामीलाई झन् इन्करेज गर्नु परेमा कालिम्पोङ च्यानल जस्तो मिडियाले कमसेकम सोच्नुपर्ने यो सही हो कि गलत हो। 32 सालदेखि अहिलेसम्म यस्तो हामीहरू राम्रो काम गरिआएको छौँ, समाज सेवामा लागेको छौँ, जो कि प्राय पुरा जनताले जान्दछ यहाँ। अब हामीलाई देश र देशधरिले एउटा हामीलाई यो विषयहरूमा सोसल सर्भिसको विषय लिएर सम्मानित गरेको छ, सोचेर न्युज दिनुपर्ने हो। अनि हाम्रो भर्सन पनि नभए पनि साथमा दिनुपर्ने थियो। यो एकपाटे न्युज दिएर यो चाहिँ हामीलाई यसको विषयमा चाहिँ हामीलाई भयङ्कर अब्जेक्सन छ। यो एउटा डिफेक्टलाई मान्छेहरूले जानी जानी त्यो पछि भिसा त्यसै क्यान्सल नगरिदियोस् भन्ने मार्फत लिहाजले हामीहरूले यो क्यान्डिडेटहरूबाट भिसाहरू प्रोसेसिङ भएपछि एउटा सानो सिक्युरिटी डिपोजिट लिन्छौँ। यो दुईजना राइनीको पनि अनि यो खातीको पनि यही प्रोसेसमा अलिअलि सिक्युरिटी डिपोजिट लियौँ, जो कि करिब करिब यो एयर टिकट र मामुली के पनि होइन, बहुत कम्ती रकम थियो, बेसी पनि थिएन त्यो। अब यिनीहरूले अब भिसाहरू अहिले दियो कि भोलि दियो, अब भिसाहरू हाम्रो हातमा हुँदैन। उताबाट देशले भिसा प्रोसेसिङ गरेर कम्पनीले ब्याच बाई ब्याच पठाउँछ। हामीले त्यसरी नै केटाकेटीहरूलाई यिनीहरूलाई इन्फर्म गरेर फ्लाइ गराउँछौँ। त यो दुईजनाले चाहिँ सुत्ती साह्रो एकदमै आज कि भोलि आज भोलि गर्दाखेरि हामीले यहाँ त भन्नु पर्यो, तिम्रो यता यो हाम्रो हातमा छैन, तिमीहरूलाई साह्रै यता केही त्यस्तो छ भने इच्छा छैन भने तपाईँले विथड्र गर्नु सक्नुहुन्छ र आफ्ना त्यो पासपोर्ट लानुहोस्, पैसा पनि लानुहोस् भनेर मेसेजमा पनि कति ताल भन्यो। अनि त्यो यिनीहरूसँग मेरो अफिसको एचआर योगिताले बात पनि गर्यो। बात गर्दाखेरि यिनीहरूले पनि बहुतै कडा पाराले तिमीहरू यता तिमी मलाई उता घरमा मलाई पुर्याइदियो, पैसा पनि पुर्याइदियो, पासपोर्ट पनि मेरो पुर्याइदियो, अनि टाइम धरिदियो कि 5 बजीसम्म पुर्याएन भनेर त्यो उल्टो यो गर्छु र त्यो गर्छु भनेर अलिकति तिनीहरूलाई थ्रेटनिङ पनि दियो, जो कि हामीलाई नै राम्रो लागेन र हामीले छिटो छिटो यिनीहरूलाई बोलाएर तिमीहरूको भिसा र त्यो के अरे पासपोर्ट र पैसा त्यो त त्यो तिमीहरू लगिहाल भन्दाखेरि पहिला पनि एक दुई ताल यिनीहरू आउँदाखेरि पहिला पनि हामीले कति गर्दाखेरि यिनीहरूले एक त आएको दिनमा पनि त्यो रसिद नलिकन यिनीहरूलाई रिफन्ड गर्नु अरे। केमा रसिद नै, हामीले यिनीहरूलाई जो पनि अलिकति पैसा उठाउँछौँ पक्का प्रिन्टेड रसिद दिन्छौँ। अब त्यो रिफन्ड गरेपछि त्यसको पछि रिफन्डेड भनेर लेखेको त्यो यिनीहरूले साइन गर्नु नमान्ने अरे। यिनीहरू मतिगढा थानामा धरिगयो त्यो लिएर। अन्त थानाको त्यो अफिसरले पनि राम्रो एडभाइस दियो कि हो त तिमीहरू त्यो रसिद नलिकन रसिदै नसाइन।